सबै साथीभाइहरूमा नमस्कार। म आज यो कोरोना भाइरसले लकडाउन गरेको धेरै दिनपछि यो फेसबुक लाइभमा आएको छु र आज मैले यो भाइरस सम्बन्धी केही कुराहरू गर्ने विचारले सबै साथीभाइहरूसँग फेसबुकमा आएको हुँ। विशेष गरेर भाइरस एउटा महत्त्वपूर्ण जीव हो जुन मानिसको शरीरभित्र बस्दाखेरि सजीव जस्तो गुण देखाउँछ र शरीर बाहिर बस्यो भने त्यसले निर्जीव जस्तो गुण देखाउँछ। सामान्यतया कुनै पनि औषधिहरूले त्यसलाई प्रभाव पार्दैन, किनकि त्यसको शरीर एउटा प्रोटिन कोडबाट बनेको हुन्छ जसलाई प्रोटिन क्याप्सिड भनिन्छ र हामीले जुनसुकै खालको औषधि सेवन गर्दा पनि त्यो जुनसुकै भाइरस भए पनि त्यसलाई असर गर्दैन। चाहे रुगाखोकीको भाइरस पनि हामीले औषधि खाँदा पनि कुनै असर गर्दैन। विशेष गरेर एन्टिबायोटिक औषधिहरूले जसले इम्युनिटी पावरहरू बढाउँछ त्यो औषधिहरू मात्रै दिने गरिन्छ। त्यो बाहेकका अन्य औषधिहरूले कुनै काम गर्दैन। त्यो जुनसुकै भाइरस, रुगाखोकीको भाइरस होला अथवा HIV virus वा अहिलेको कोरोना भाइरस, हान्टा भाइरस जे भए पनि यसलाई चाहिँ औषधिको कुनै प्रभाव पर्दैन। र दोस्रो कुरा, हाम्रो महत्त्वपूर्ण यससँग लड्ने साधन भनेकै हाम्रो शरीरको जुन बायोलोजिकली इम्युनिटी पावर छ त्यसलाई हो र त्यसलाई हामीले सुदृढ गरिराख्ने, त्यसलाई चाहिँ एकदमै बलियो बनाइराख्नु आवश्यक हुन्छ। जसका लागि हामीले शरीरलाई वार्म गरिराख्ने र विशेष नशायुक्त पदार्थहरूको सेवनबाट टाढा बस्नुपर्छ, जसले हाम्रो इम्युनिटी पावरलाई घटाउँदै लैजान्छ। र विशेषतः हामीले इम्युनिटी पावरलाई बढाउनका लागि झोलिलो पदार्थहरू जुन चाहिँ हाम्रो शरीरका लागि आवश्यक हुन्छ, सधैँ हाम्रो शरीरलाई तरलयुक्त बनाइराख्नुपर्छ। विशेष गरेर हामीले खनिजहरू, लवणहरूको पनि, इलेक्ट्रोलाइटहरू पनि सेवन गरिराख्नुपर्ने हुन्छ। र दोस्रो कुरा, सजीवहरूमा भाइरसहरू व्यापक रूपले सर्न सक्छ। यो शरीरभित्र प्रवेश गर्ने बित्तिकै कुनै एक निश्चित होस्टमा मात्रै प्रवेश गर्छ, फेरि यो सधैँ सबै ठाउँमा प्रवेश गर्दैन। जस्तै अहिले कोरोनाकै विषयमा हामीले कुरा गर्दाखेरि कोरोना भाइरसले हाम्रो घाँटीमा प्रवेश गर्छ। जब हाम्रो सास र मुखबाट घाँटीमा प्रवेश गर्दाखेरि केही समय त्यो घाँटीमा बस्छ, करिब 4 दिनको समय घाँटीमा हुन्छ भनेको छ र त्यसपछि त्यो श्वास प्रश्वासको माध्यमबाट फोक्सोमा जान्छ। फोक्सोमा जाँदाखेरि मात्रै त्यसले असर गर्ने हो, विशेषतः निश्चित होस्टमा मात्रै असर गर्छ, सङ्क्रमण गर्ने ठाउँ त्यसको निश्चित हुन्छ। जस्तै हामीले जति बेला त्यो घाँटीमा रहेको हुन्छ, त्यो घाँटीमा बस्दाखेरि नै हामीले चिया भयो हैन, त्यसपछि दुध भयो, तातो दुधहरू, अनि लेमनहरू, हट लेमनहरू र यस्तै दालको झोलहरू, अनि त्यो सँगसँगै हल्दी, पानी, नुन र अलिकति त्यसमा हाम्रो भोगटीको चुक भन्छ हैन, त्यो हालेर गडगड गरेर हामीले त्यसलाई फाल्ने, जसरी हामी अन्य रुगाखोकी लागेको बेला विशेष गरेर गर्छौँ, त्यो गर्दाखेरि के हुन्छ भने त्यो भाइरस हाम्रो छातीमा नगई, फोक्सोमा नगएर सिधा आमाशयमा जान्छ। आमाशयमा जाँदाखेरि त्यसले कुनै प्रभाव गर्न सक्दैन र त्यो हाम्रो शरीरमा प्रवेश गर्ने माध्यम भनेकै फोक्सो, यो नाकमुखबाट सास लिँदाखेरि प्रवेश गर्ने हो र यो प्रवेश हाम्रो अन्य ठाउँबाट हुँदैन, छालाबाट भित्र छिर्दैन हैन, हाम्रो अन्य अङ्गहरूबाट पनि जाँदैन। त्यस कारणले विशेषतः मास्कको प्रयोग गर्नु जरुरी हुन्छ। मास्कको प्रयोग गरिराख्दाखेरि हाम्रो डाइरेक्ट जुन हावा जान्छ मुखमा त्यो चाहिँ फिल्टर भएर जान्छ र त्यो मास्कमा नै भाइरस रोकिने हुँदाखेरि हामीले मास्कको प्रयोग अति जरुरी हुन्छ। अब विशेषतः अहिले आइराखेको जुन यो सङ्कटको समय छ, हामीले धैर्य हुन जरुरी छ। सबैले धैर्यका साथ बसेर हामी जुनसुकै लडाइँ पनि लड्न सक्छौँ। र दोस्रो कुरा के छ भने यसमा बाँच्ने उपायहरू भनेकै हामीले आफूलाई जति सचेत, सजग र संयम बनाउन सक्यो त्यो नै हो। विशेष गरेर हामीले आफूलाई, हाम्रो धेरै बानीहरू हुन्छ, हामी घुम्ने बानीहरू हुन्छ, जहाँ पाए त्यही खाने बानी हुन्छ, मुखमा औँला हाल्ने बानी हुन्छ, नाकमा औँला हाल्ने बानी हुन्छ, मास्क लगाएका हुन्छौँ, मास्कलाई तल माथि तल माथि सराइराख्ने पनि देखिन्छ आजभोलि यसो हेर्दाखेरि। तर यस्तो नगरौँ। मास्क लगाइसकेपछि हामीले त्यो मास्कको प्रयोग गर्दासम्म त्यसलाई हातै नलगाउँ। र मास्क हाल लगाइसकेपछि निकालेर त्यसलाई चाहिँ हामीले या त त्यसलाई साबुन पानीले धुनु पर्यो र तातो पानीमा हाल्नु पर्यो, या चाहिँ हाम्रो सर्जिकल मास्क छ भने त्यसलाई जलाउनुको विकल्पै हुँदैन।
र त्यसकारण हामीले मास्क लगाइसकेपछि जति घन्टा लगाउने हो हामीले दोस्रोचोटि हाल लगाउनु हुँदैन र मास्क निकाल्दाखेरि पनि हामीले अगाडिबाट निकाल्नु हुँदैन। कानमा जुन डोरी अड्याएको हुन्छ त्यो दुईटै डोरीहरू समातेर मात्रै बाहिर निकाल्नुपर्छ। अन्यथा त्योबाट मास्क लगाएर पनि हामी के हुन सक्छ भने सङ्क्रमित हुन सक्छौँ। र हामी भित्र बसौँ, आफ्नो परिवारका सदस्यहरूलाई पनि हामी सम्झाउँ, आफ्नो परिवारका सदस्यहरूलाई पनि यसको बारेमा बताउँ, सबै सदस्यहरूलाई चाहिँ आफ्नो घर परिवारमा बसेर रमाइलोसँग कुरा गरौँ होइन। यसको बारे सचेत हुनका लागि सानो बालबालिकादेखि विशेष गरेर 60 वर्ष उमेर पुगेका वृद्ध वृद्ध आमा बुवाहरूमा समस्या देखिएको छ, किनभने उहाँहरूको इम्युनिटी पावर कम हुन्छ। दोस्रो कुरा, उहाँ कुनै न कुनै रूपले हाम्रो समुदायका आमा बुवाहरू फोक्सो सम्बन्धी समस्याका हुन्छन्। जुन मान्छेमा फोक्सो सम्बन्धी समस्या छ, जुन मान्छेमा फोक्सोको बारेमा पहिले निमोनिया, टिबी, ब्रोन्काइटिसहरू लागेको छ, त्यस्तो मान्छेमा चाहिँ यो सङ्क्रमण बढी गर्छ। र हाम्रो विदेशबाट आउनुभएका घरको आशामा रहनुभएका आदरणीय सम्पूर्ण विदेशबाट आउनुभएका भारतका विभिन्न ठाउँमा जुन काम गरेर फर्किनुभएका साथीभाइ मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, जुन तपाईँ हुनुहुन्छ, तपाईँ एउटा समाजको घरको आदर्श आशा हो। त्यसकारण तपाईँले आफ्नो स्वास्थ्यप्रति ख्याल गरिदिनु पर्यो र आफ्नो परिवारलाई पनि बचाउन जरुरी भयो। यसका लागि तपाईँहरू सकिन्छ भने आफ्नो परिवारसँग पनि नबसेर जुन सुरक्षाका लागि WHO लगायत अहिले सञ्चार माध्यममा आएको छ, कम्तीमा 3 मिटरको दूरीमा बस्नुहोस्, सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस् र कुनै किसिमको समस्या भएमा हजुरहरू नजिकको अस्पतालमा गएर उहाँहरू बारे परामर्श लिनुहोस्, चेकअप गराउनुहोस्। पोजिटिभ देखिँदैमा मान्छे मृत्यु हुँदैन, पोजिटिभ देखिँदैमा मान्छेको त्यस्तो किसिमको समस्या आउँदैन। किनभने विशेष गरेर हामीमा आत्मबल छ भने हामी यसबाट कुनै पनि योबाट पनि हामी जित्न सक्छौँ। हामीमा आत्मबल भयो भने मात्रै हामी यो युद्ध जित्न सक्छौँ। र तपाईँहरू प्लिज सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस् र यदि कुनै किसिमको समस्या त्यस्तो छ भने यो 4 दिनमा त हामी त्यसलाई जसरी पनि शरीरको बाहिर निकाल्न सक्छौँ, यदि हामीले सचेत र सजग भयो भने। 4 दिनसम्म घाँटीमै बस्छ, फोक्सोमा पुग्दैन। फोक्सोमा पुगेन भने हामी घाँटीबाट त्यो तातो पानीले भए पनि यसलाई निको गर्न सकिन्छ। त्यस्तै गरेर भिटामिन सी युक्त पदार्थहरूको सेवन गर्नु पर्यो। त्यो बेला पनि विशेष गरेर अब आयुर्वेदतिर पनि हामीले ध्यान दिन जरुरी हुन्छ। आयुर्वेदमा चाहिँ विशेष गरेर बिहान हामीले तुलसीको पात होइन, त्यस्तै गरेर गुर्जो बेलो भन्छौँ हामी, त्यस्तै गरेर लेमन अनि हाम्रो कालो मर्च लगायतका यस्ता पदार्थहरूको सेवन गर्दाखेरि यसले चाहिँ के गर्छ त हाम्रो शरीरमा इम्युनिटी पनि बढाउँछ। र हामीले यो युद्ध भनेको जुन मानवतासँग जोडिएको युद्ध हो, यो विश्वयुद्धहरूभन्दा पनि बलियो युद्ध छ। यसमा कुनै पनि व्यक्ति प्रभावित हुन सक्छ, कुनै पनि व्यक्तिलाई यसले चाहिँ सङ्क्रमण गर्न सक्छ। यो सङ्क्रमण गरिएको अवस्थामा हामीले त्यस्तो व्यक्तिप्रति पनि सदा सहायता गर्नुपर्छ। हामीलाई त्यो व्यक्तिले कुनै अपराध गरेको होइन, त्यस्तो व्यक्तिले कुनै समस्या गरेको होइन, ऊ चाहिँ यो प्राकृतिक रूपमा फैलिएको विश्वव्यापी जुन प्रकोप छ, विश्वव्यापी जुन सङ्कटमा परेको व्यक्ति हुन्, उहाँलाई पनि हामीले धैर्य गर्ने, उहाँलाई पनि साहस दिनुपर्छ। र यो कोरोना लाग्ने बित्तिकै मान्छे मृत्यु भइहाल्छ, कोरोना लाग्ने बित्तिकै मान्छे चाहिँ मरिहाल्छ भन्ने चाहिँ यो भान चाहिँ हामीले कसैले पनि पाल्नु हुँदैन। हामीले सम्झाउनुपर्छ। आत्मबल भयो भने नेपालमा अहिलेसम्म कसैको पनि त्यस्तो मृत्यु भएको छैन। एकजना ठिक भएर घर गइसक्नु भएको छ, 4जना चाहिँ अहिले उपचारमा बस्नुभएको छ, उपचार गरिराख्नु भएको छ। त्यस कारणले हामीले यस्ता कुराहरू का बारेमा जनचेतना जगाउँदै सम्पूर्ण जुन अहिले हाम्रो सेल्फ क्वारेन्टाइन, सबै जनताहरू सेल्फ क्वारेन्टाइनमा छन् र त्यसमा पनि विशेष गरेर म सम्पूर्ण जुन शिक्षक म पनि आफू शिक्षक भएकाले शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई आफ्नो गाउँघर, आफ्नो नजिकमा रहेका आफू सेफ भएर यसको बारेमा जनचेतना फैलाइदिनु होला। त्यस्तै गरेर जुन विद्यार्थी भाइ बहिनीहरू छन्, मैले आफूले पढाउने कक्षाहरूमा पनि कोरोनाको बारेमा धेरैचोटि भनिसकेको छु र विद्यालयका विभिन्न कार्यक्रमहरूमा पनि मैले यसको बारेमा पूर्ववत जानकारी गराइसकेको थिएँ र अहिले आएर हामी बन्द भए पनि सञ्चार माध्यममा पनि सकारात्मक सन्देशहरू फैलाउँदै अब दोस्रो कुरा म अलिकति यो अहिले तिनै तहको सरकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु। जनताहरू अहिले दुःख पीडामा छन्, जनताहरू एकदमै असहजतामा पनि छन्, एकातिर डर त्रास छ, एकातिर चाहिँ आफ्नो ज्यानको आश सबैलाई छ। दोस्रो कुरा कृपया आदरणीय जुन हाम्रो सरकारसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले, मैले पहिले पनि एक दुईवटा पोस्टमा लेखिसकेको छु, जनता भोकै बस्नुपर्ने अवस्था आएको छ। उहाँहरूलाई खाने का लागि आवश्यक व्यवस्थापन गर्नका लागि यो मोबाइल पसलहरू जसमा एउटा कुनै ट्रकहरू युज गरेर जहाँ जहाँसम्म बाटो जान्छ त्यहाँ त्यहाँसम्म यो ठाउँमा यो दिन आउँदैछ, ल आवश्यक सामग्रीहरू धेरै होइन, दाल चामल नुन होइन, यस्तो चिजहरू चाहिँ नगरपालिकाले प्रदेश सरकारले व्यवस्थापन गर्न जरुरी छ। त्यसका साथसाथै दोस्रो कुरा सेल्फ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वास्थ्य अवस्थालाई चाहिँ नियमित निगरानी राखिदिनु पर्ने पनि हुन्छ। तेस्रो कुरा जुन दीर्घकालीन रोगी भएर घरमा बसेका आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि नियमित रूपमा औषधि सेवन गर्ने र उहाँहरूको औषधिको बारेमा पनि त्यस्तो जो हाम्रो अस्पतालहरूसँग वार्डसँग त्यस्तो डाटा छ भने उहाँहरूलाई पनि सम्पर्क गर्न आह्वान गर्ने र त्यो औषधिको पनि व्यवस्थापन गरिदिने। नम्बर अर्को कुरा जुन हाम्रो निरन्तर रूपमा स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मी मित्रहरू खटिनु भएको छ, उहाँको कामका लागि हामी सराहनीय गर्छौँ, सराहना गर्न चाहन्छौँ। उहाँले गर्नुभएको जुन काम छ सायद भगवान को स्वरूप भएर काम गर्नुभएको छ र उहाँलाई पनि राज्यले प्रोटेक्सन दिन जरुरी हुन्छ। यसका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू को व्यवस्थापन गर्नु राज्यको दायित्वभित्र पर्दछ। र नम्बर तेस्रो कुरा, उहाँ अहिले विकास बजेटलाई छोडौँ, बजेटको चाहिँ चिन्ता जनताले हामी नगरौँ, किनभने कुनै पनि सरकारले पहिले यो प्रकोपबाट बच्नका लागि जस्तै नगरपालिकासँग जति बजेट पनि विकास बजेटलाई पनि खर्च गर्ने एउटा नीति र प्रावधान बनाऊ र त्यसबाट सही सदुपयोग गरेर सम्पूर्ण जनताहरूलाई आफू सेफ बनाउने प्रयास गरौँ भन्दै र यो भिडियो लाइक गरिदिनु भएकोमा र सेयर गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै र आफू पनि संयम बनाऊ, आफू पनि सचेत हौँ र आफू पनि बचाउँ, अरूलाई बचाउँ र सबैले सचेत भएर आफ्नो क्षेत्रमा सहयोग गरौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।